हाम्रो चाहिँ नि 1 अर्ब 89 करोड 43 लाख 48,280 रुपियाँ हामीले चाहिँ नि प्रस्ताव गरेका छौँ।
पुर्वाधार विकास समितिमा व्यापक छलफल गरी हामीले गर्दै एक खालको बजेट
दफा, ऐन, कानुन र अधिकार प्रयोग गरेर उहाँले त्यो चाहिँ मसौदाको चाहिँ त्यति मात्र निकालेर उहाँले ल्याउनु भयो। म उहाँलाई यो प्रश्न गर्न चाहन्छु।
आफ्नो बजेट बनाइरहँदा हिजो हामी 74 आउँदाखेरि सभागृहमा बजेट छुट्याउँदै तान्दै अनि अर्ध नगरसभामा नगर वार्षिक सभामा उठाइदिए।
त्यो पारित भएको सम्पूर्ण विषयगत समितिहरूको पारित गरिएको जुन बजेटको सिलिङ छ र ब्रेकडाउन छ, त्यसलाई चाहिँ हामीले त्यही बेलुका 5 गते
अगाडि नबढ्नुहोस्, मेरो सुझाव हो। र यो हामीले कहिले अध्ययन गर्ने मेयर साहब? अनि मेरो
वडाको होइन तपाईँको चाहिँ नि के थोकमा चाहिँ नि लगानी गर्ने हो भन्ने निर्णय तपाईँले नै गर्नु, तर 5 लाख, 10 लाख, 6 लाख, 7 लाख भनेर यो चाहिँ नगरौँ भन्ने मेरो भनाइ।
सबैजनालाई नमस्कार। आदरणीय प्रमुखज्यू, उपप्रमुखज्यू, विषय वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिकाका अन्य सदस्यज्यूहरू लगायत महाशाखा प्रमुख र शाखा प्रमुखज्यूहरू, आजको हाम्रो कार्यपालिकाको बैठकको अध्यक्षता ग्रहण गरिदिनु हुन म धरान उपमहानगरपालिकाका प्रमुखज्यूलाई अनुरोध गर्दछु। त्यसै गरी उपप्रमुखज्यूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी विषय नम्बर वडाका वडाध्यक्षज्यूहरूलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु र कार्यपालिकाका सदस्यज्यूहरूलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिन म अनुरोध गर्दै महाशाखा प्रमुखज्यूहरू र शाखा प्रमुखज्यूहरू पनि अहिले आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दै आजको यो कार्यपालिकाको बैठकलाई अगाडि बढाइदिनु हुन म आजका अध्यक्ष, यस बैठकको अध्यक्ष तथा धरान उपमहानगरपालिकाका प्रमुखज्यूलाई अनुरोध गर्दछु।
बाणी सकिएन। के बाँकी थियो? आज यो कार्यपालिकाको बैठकमा उपस्थित हुनुहुने सबैजनालाई हार्दिक नमस्कार र स्वागत गर्न चाहन्छु। नगरका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, महाशाखा प्रमुखज्यूहरू, शाखा प्रमुखज्यूहरू, अन्य कर्मचारी, नगर प्रहरी, पत्रकार साथीहरू, सबैजनालाई हार्दिक धन्यवाद छ। र आज हामी यो बैठकमा खासै धेरै एजेन्डाहरू छैन, 10-11वटा एजेन्डाहरू उप छलफल गर्नेछौँ। 1 नम्बरमा बैठकको गणपूरक सङ्ख्या छ, 2मा अघिल्ला बैठकका समीक्षा छ भने 3मा आगामी वर्ष आर्थिक वर्ष चाहिँ नि 81-82 को बजेट अनुमोदन गर्ने भन्ने बारे छलफल हुनेछ। 4 नम्बरमा नीति तथा कार्यक्रम अनुमोदन गर्ने बारे छलफल रहनेछ भने 5 नम्बरमा अनुशासन र कार्यकुशलता मूल्याङ्कन सहित चढार तथा ज्यालादारी कर्मचारीको म्याद थप गर्ने सम्बन्धमा हाम्रो छलफल हुनेछ। 6मा सङ्गठन संरचना तथा दरबन्दी पुनरावलोकन सम्बन्धमा छलफल रहनेछ भने 7 नम्बरमा नगरसभा सम्बन्धमा छलफल हुनेछ। 8 नम्बरमा सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता व्यवस्थापन सूचना प्रणाली सुदृढीकरण कार्यक्रमका लागि अस्थायी दरबन्दी सिफारिस समिति गठन गर्ने बारे रहेको छ भने 9मा न्यायिक समिति तथा सार्वजनिक लेखा समितिको वार्षिक प्रतिवेदन 2080 को सन्दर्भमा छलफल हुनेछ।
10 नम्बरमा याक्थुङ चुम्लुङ लाई सिलाम साकमा र च्याब्रुङ बनाउने अनुमति दिने सम्बन्धमा छलफल हुनेछ भने विविधमा 11 नम्बर रहेको छ, जसमा चाहिँ कक्षा तथा विषय थपको अनुमति दिने र आर्थिक सहयोग नम्बर 6 मा छ। र यी हाम्रा एजेन्डाहरू उप दफावार छलफल चलाइदिनका लागि म हो उहाँ आज अलिक अस्वस्थ हुनुहुन्छ सायद, त्यसले गर्दाखेरि चाहिँ तपाईँको यी एजेन्डाहरूमा हामी छलफल गर्नेछौँ। नम्बर 1 मा बैठकको गणपूरक सङ्ख्या हामी 31 जना उपस्थित भएका छौँ भन्ने कुरालाई अनुमोदन गरिदिनका लागि अनुरोध गर्दछु। नम्बर 2 मा अघिल्ला कार्यपालिकाको बैठकको समीक्षाको बारेमा रहेको छ। यसअघि मिति 81 साल असार 31 गते बसेको कार्यपालिकाको बैठकमा विविध सहित चारवटा निर्णयहरू भएका थिए। उक्त निर्णयहरू कार्यान्वयन भएको बैठकमा जानकारी गराउँदछ। यसलाई अनुमोदन गरिदिनका लागि अनुरोध गर्दछु। केही छ यो नम्बर 2 मा छलफल गर्नुपर्ने?
अघिल्लो बैठकको पनि निर्णयहरू यसरी नै फोटोकपी गरेर दिए राम्रो हुन्थ्यो त मेयर साहब, सहज पनि हुन्थ्यो।
त्यो पनि हुन्थ्यो हुन त, तैपनि अब कति फोटोकपी पनि गर्ने भनेर पेपरलेसमा जानुपर्ने, पेपर यही पेपर भए
त्यो पढ्नुपर्छ, पढ्नै पर्ने हुन्छ फेरि।
ठिकै छ। यो निर्णयहरू के थिए भन्ने विषय होइन त।
हजुर हजुर।
ल, प्रमुख प्रशासकीयज्यूलाई म चाहिँ निर्णयहरू के थिए वाचन गरी सुनाउनका लागि समय दिन्छु।
हस्, धन्यवाद।
एजेन्डा उप जाउँ हामी। आगामी आर्थिक वर्ष 2081-82 को लागि यस उपमहानगरपालिकाको स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिले निर्धारण गरेको सीमाभित्र रही विषयगत समितिहरूमध्ये पुर्वाधार विकास समितिको प्रतिवेदनमा भएको ब्रेकडाउन बाहेक वडा कार्यालयहरूले तयार गरेको कार्यक्रमहरूलाई बजेट तथा कार्यक्रम तर्जुमा समितिबाट आवश्यक छलफल पश्चात गरिएको सिफारिसको आधारमा देय अनुसारको बजेट तथा सोसँग सम्बन्धित आर्थिक विधेयक 2081 तथा विनियोजन विधेयक 2081 लाई अनुमोदन गरी नगरसभाको बैठकमा पेश गर्ने। यसपालिको कुल आय अनुमान हाम्रो चाहिँ नि 1 अर्ब 89 करोड 43 लाख 48,280 रुपियाँ हामीले चाहिँ नि प्रस्ताव गरेका छौँ र कुल व्यय अनुमान पनि त्यति नै छ, 1 अर्ब 89 करोड 43 लाख 48,280 रुपियाँ। र यो एजेन्डा उप छलफल गर्न प्रस्तावित निर्णायक प्रस्तावित यो चाहिँ नि विषयलाई हजुर।
मेयर साहब, म अहिले लागेँ। यस कार्यपालिका बैठकको अध्यक्षता गर्नुभएको आदरणीय नगरप्रमुखज्यू, उपप्रमुखज्यू, प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्ष, कार्यपालिका सदस्य, महाशाखा प्रमुखज्यूहरू लगायत पत्रकार साथीहरू, आर्थिक वर्ष 2081-82 को बजेट बनाउने क्रममा धरान उपमहानगरपालिकाको त्यो बजेटलाई पुर्वाधार विकास समितिमा व्यापक छलफल गरी हामीले गर्दै एक खालको बजेट हाम्रो जुन पुर्वाधार विकास समितिले एकमुष्ट ढङ्गले पारित गर्दै त्यसलाई उपप्रमुखज्यूको नेतृत्वमा गठन भएको बजेट तर्जुमा समितिमा अरू विशेष समितिहरूको सदस्य सबको उपस्थितिमा हामीले त्यसमा व्यापक छलफल गरी त्यसलाई हामीले यही अस्ति असोज 28 असार 28 गते बेलुका हामीले त्यसलाई लगभग 5 गते हामीले विधिवत ढङ्गले निर्णय गरी हामीले त्यसलाई पारित गरेको यहाँलाई जानकारी गराउन चाहन्छु। र त्यो पारित भएको सम्पूर्ण विषयगत समितिहरूको पारित गरिएको जुन बजेटको सिलिङ छ र ब्रेकडाउन छ त्यसलाई चाहिँ हामीले त्यही बेलुका 5 गते उपप्रमुखको नेतृत्वमा प्रशासकीय अधिकृतज्यू र हामी विषयगत समितिहरूको सदस्य र यो समितिको सदस्य सचिव सुरेश श्रेष्ठ सरको पनि उपस्थितिमा हामीले मेयर साहबलाई उहाँकै कार्यकक्षमा लगेको हामीले विधिवत ढङ्गले बुझाएको अवस्था थियो। तर अहिले यहाँनिर हेर्दाखेरि चाहिँ हामी बजेटको बनाउने चक्करमा छौँ, अन्तिम समय आइसकेको छ। भोलि हामीले बजेट बनाउने भने न धरान उपमहानगरपालिका कहाँ जाँदैछ भन्ने हामीले सबै धरान नेपालभरिको सबैलाई यो कुरा हामी अवगतै छौँ। तर अहिले आएर चाहिँ सीमान स्रोत तथा सीमान्तरण समितिले विधिवत ढङ्गले विधिवत गरेको बजेटको ब्रेकडाउनलाई चाहिँ यहाँबाट चाहिँ हटाएर एकल ढङ्गले चाहिँ जुन किसिमको बजेट आएको छ यसलाई मेरो समितिको यसमा आपत्ति छ। किनभने आज हामीले बजेटको बनाउने चक्करमा हामीले विभिन्न खालको परिस्थिति चेन्ज गर्दै 10 गते बस्ने नगरसभालाई हामीले सार्दै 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 यो अवस्थामा आइसकेपछि आज पनि आएर फेरि यही ढङ्गले चाहिँ नगरलाई लाने जुन किसिमको नेतृत्वको यो कुरा देखियो, यसलाई गम्भीर ढङ्गले हामीले लिन आवश्यक छ र यसलाई सच्याउँदै त्यो ब्रेकडाउनलाई पनि यहाँ समावेश गरी अगाडि बढोस् भन्ने विनम्र ढङ्गले म नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस कार्यपालिकाका अध्यक्ष एवं नगर प्रमुख, हाम्रो जिम्मेदारी र हाम्रो भूमिका भन्दा दायाँ बायाँ गर्न थाल्यो भने समस्या यहीँ आउने हो, यसले समस्या सिर्जना गर्दछ। त्यसले गर्दाखेरि मलाई पनि अलिकति अचम्म के लागिरहेछ भन्दाखेरि बजेट को चाहिँ नि अब यो बडो गाह्रो चिज, यो हाम्रो चाहिँ नि बजेट तथा कार्यक्रम तर्जुमा समितिको संयोजकको हैसियतबाट नगर प्रमुखज्यूलाई हिजो बजेट तर्जुमा समितिले एउटा बजेट मसौदा, बजेट तथा नीति कार्यक्रमको मसौदा तयार गरेर चाहिँ नि सर्वसम्मत ढङ्गले एउटा चाहिँ नि कार्यक्रम तयार गरेर नगर प्रमुखज्यूलाई हामीले बुझाएका थियौँ। र त्यो कसरी बुझाएका थियौँ भन्दाखेरि बजेट तथा नीति कार्यक्रम तयार गरेको त्यो चाहिँ नगर कार्यपालिकामा पेस्ने गरी भनेर हामीले एकछिन ल खुलाएरै हामीले चाहिँ नि त्यो दिएका थियौँ। र आज आउँदाखेरि तर्जुमा समितिभन्दा अर्को कुन चाहिँ समिति रहेछ वा त्यो तर्जुमाले दिएको मसौदाको निर्णयहरूलाई अदल बदल गर्ने अर्को कुन चाहिँ तह वा निकाय रहेछ, मलाई पनि अचम्म लागिरहेछ। किनभने संविधानले एउटा सीमा दिएको छ। नगर प्रमुखज्यूको संयोजकता भएको सीमा निर्धारण समितिले दिएको सीमाभित्रै रहेर यो बजेट ब्रेकडाउन भएको हो, तपाईँलाई म भन्न चाहन्छु। अब त्यो भइसकेपछि प्रमुखज्यूको सीमा निर्धारण समितिले काम गरिसक्यो, त्यो तर्जुमाले काम गर्यो। अब तर्जुमाले गरेको काम यहाँ ल्याएर छलफल गर्न सकिन्छ, नगर कार्यपालिकाले संशोधन गर्न सक्छ, राख्न सक्छ, हटाउन सक्छ। अब त्यो बजेटको चाहिँ नि बारेमा चाहिँ नि नगरपालिकाले गर्ने काम वा जिम्मेदारी चाहिँ नि एकाएक बाटोमा आउँदा आउँदै हाम्रो नगर प्रमुखको कार्यकक्षादेखि यहाँ आउँदाखेरि करिब 100 मिटर छ, करिब करिब आइपुग्दा गर्दाखेरि त्यही चाहिँ हटाएर केही हटाएर यहाँ आइपुग्दाखेरि त्यो हामीले गरेको निर्णयको चाहिँ नि हामीले चाहिँ नि तयार गरेको मसौदा चाहिँ के हो, त्यो मसौदाको बारेमा चाहिँ नि अब हामी अलिकति बडो अप्ठ्यारो अब यहाँ लागिरहेछ नगर प्रमुख। अब यसो भन्दा कुन धारा, दफा, ऐन, कानुन र अधिकार प्रयोग गरेर उहाँले त्यो चाहिँ मसौदाको चाहिँ त्यति मात्र निकालेर उहाँले ल्याउनु भयो। म उहाँलाई यो प्रश्न गर्न चाहन्छु। र उहाँले बजेट तर्जुमा, म के भन्छु भन्दाखेरि बजेट तर्जुमा समितिले तयार गरेको मसौदा नगर कार्यपालिकामा लैजानुपर्ने संवैधानिक, कानुनी र ऐनको व्यवस्था चाहिँ नगर प्रमुखज्यूले त्यो चाहिँ किन अब त्यो कुन चाहिँ अब त्यो प्रयोग गर्नुभयो मलाई थाहा छैन। त्यसले गर्दाखेरि पाँचैवटा विषयगत समितिले विषयवटा वडाहरूले चाहिँ तयार गरेको र अन्यतर्फको पनि म यहाँ अलिकति तपाईँलाई भन्न चाहन्छु, नगर चाहिँ नि भिजन कार्यक्रम बनाएर नगर प्रमुखज्यूले तयार गरेको भिजनसहित हामी सबैका भिजनसहितको चाहिँ नि ब्रेकडाउन हामीले बजेटको चाहिँ नि सबै तयार गरेर हामीले चाहिँ त्यो मसौदा तयार गरेको कुरा पनि म तपाईँहरूको माझमा राख्न चाहन्छु। र फेरि पनि नगर प्रमुखज्यूलाई म के भन्छु भन्दाखेरि नगरसभा सम्पन्न गर्ने महत्त्वपूर्ण गहन जिम्मेदारी हामीले हाम्रो काँधमा बोक्दै गर्दाखेरि फेरि पनि चाहिँ नि यो विषयान्तर गर्ने वा विवाद गर्ने वा क्षेत्राधिकार मिचामिच गरेर बहस गर्ने दिशातिर अगाडि गएर अब कार्यपालिकालाई अनिर्णयको बन्दीतिर लैजाने, नगरसभालाई अनिश्चितको बन्दीतिर दिशातिर लैजाने त्यो त्यति राम्रो हुँदैन जस्तो लाग्छ। त्यसैले गर्दा फेरि पनि म नगर प्रमुखज्यूलाई भन्छु, सबै क्षेत्राधिकारहरू स्थानीय सरकार सञ्चालन ऐनले तोकेको छ, प्रमुखज्यूको कार्यकक्षमा आएर हामीले हस्तक्षेप गर्न मिल्दैन होला।
प्रमुखज्यूले उपप्रमुखको कार्यकक्षमा गएर हस्तक्षेप गर्न मिल्दैन होला, वडाध्यक्षको कार्यकक्षमा गएर हस्तक्षेप गर्न मिल्दैन होला। एउटा चाहिँ नि हामीलाई जे जे सीमा दिएको छ त्यो सीमाभित्र रहेर आफ्नो जिम्मेदारी पुरा गर्नको निम्ति म हार्दिक अपिल र आग्रह गर्न चाहन्छु। र फेरि पनि भन्नु केही छैन होइन कि त्यो मसौदा समितिले तयार गरेको, तर्जुमा समितिले तयार गरेको मसौदालाई नगर कार्यपालिकामै ल्याएर छलफलको विषयवस्तु बनाउँदा उत्तम हुन्छ। र व्यक्तिगत हिसाबले उपप्रमुखलाई मन परेन भनेर निकालेर मसौदा ल्याउने भनेर कुनै पनि ऐन दफामा लेखिएको छैन होइन, वा प्रमुख प्रशासकज्यूलाई मन पर्दैन भनेर त्यो चाहिँ निकालेर राख्ने भन्ने छैन। सोलो डोलो कि राख्नु पर्यो कि राख्नु भएन, होइन, नराख्नु पर्ने कारण दिएर अब त्यो पनि संविधानले त्यो परिकल्पना, कि मलाई ऐनले त्यो परिकल्पना गरेको छैन। त्यसैले गर्दाखेरि फेरि पनि स्थानीय सरकार सञ्चालन ऐनलाई आत्मसात गर्दै बजेट तर्जुमा समितिको मर्म भावना क्षेत्राधिकारभित्र रही आएको बजेट मसौदालाई नगर कार्यपालिकामा जस्ताका तस्तै राख्नुपर्ने कानुनी व्यवस्थालाई चाहिँ नि मनन गरिदिनका निम्ति, पालना गरिदिनका निम्ति नगर प्रमुखज्यूलाई अब आग्रह त भन्नु पर्यो। हजुर, हजुरले पनि हेर्नुभएकै छ सबै कुराहरू। मैले यति भने हजुर, धन्यवाद।
ठिकै छ, यो विषय आइहाल्यो, अब धेरै बहस पैरवी गर्नुपर्छ जस्तो मलाई लागेको छैन। अब यसमा मैले उहाँहरूको प्रतिवेदन आइसकेपछि अरू सबै राम्रो छ। के अरे भौतिक पुर्वाधार विकास समितिलाई चाहिँ परिमार्जन गरेर ल्याउनु भनेर लेखिदिएको थिएँ। उहाँहरूले परिमार्जन गर्नुभयो जस्तो मलाई लागेन। त्यो कारण चाहिँ के पर्यो भन्ने कुरा मैले यहाँ फेरि भन्नुपर्ने हुन्छ। त्यसमा हेर्दाखेरि चाहिँ भौतिक पूर्वाधारसँग सम्बन्धित ब्रेकडाउन जुन बजेटको सिलिङ दिएको थियो, त्यो सिलिङलाई ब्रेकडाउन गर्दाखेरि चाहिँ कस्तो देखियो भन्दाखेरि सबै वडामा होइन 5 लाख 10 लाख 5 लाख 10 लाख यस्तो खालको योजना बाँडिएको रहेछ। त्योभन्दा त बरु त्यो भौतिक पूर्वाधारको शीर्षकलाई वडामै थपिदिउँ, वडाकै बजेट पारिदिउँ न, होइन, विषय नै नराखौँ, थपिदिउँ वडालाई, होइन, त्यसो गर्दा पनि हुन्छ होला। नत्र भने भौतिक पूर्वाधार भन्ने बित्तिकै चाहिँ कमसेकम पनि 50 लाख होइन, कमसेकम पनि 50 लाख जतिको 1 करोडको होइन। अब जस्तै हाम्रो थुप्रै कुराहरू छन् नि त होइन, कुन वडामा के पर्छ भन्ने कुरा नसोचिकन हामीले भन्नुपर्दाखेरि जस्तै हामीले सभागृह बनाएको छैनौँ, त्यहाँ लगाइदिउँ 1-1.5 करोड भन्ने हो होइन। हाम्रो वडा नम्बर 3 मा सपिङ कम्प्लेक्स छ, त्यहाँ लगाइदिउँ, कभर्ड हल छ 9 मा, त्यहाँ लगाइदिउँ, अलिकति देखिने खालको होइन। तपाईँको चाहिँ नारायण पथमा यत्रो सानो ड्रेन छ, ठुलो पानी आउँछ त्यहाँ भत्केर चाहिँ बदनाम भएछ, त्यहाँ त्यो अलिकति ठुलो बाटो बनाऊ, त्यो खालको 4-5 वटा योजना ल्याउनुपर्छ भन्ने मेरो चाहिँ आग्रह हो। तर त्यो नभएर चाहिँ हाम्रो 5-10 5-10 लाखको यसरी चाहिँ तपाईँको उ गरेको देखेको कारणले त्यसलाई परिवर्तन गरेर ल्याउनुहोस् भनेर मैले भनेको हो हाम्रो अनुप सरलाई, र उहाँले त्यो कुरा बुझ्नु पनि भयो भन्ने लाग्छ मलाई। र भौतिक पूर्वाधार भन्ने बित्तिकै चाहिँ यो चाहिँ हाम्रो कस्तो भने अलिकति 50 लाख उँभोको बनाउँ न होइन, दुई चारवटा कहाँनिर बनाउने त्यो छलफल गर्नुहोस् है, जहाँ जे बनाउँदा पनि हुन्छ, तर देखिने काम गर्नु क्या होइन। ऊ सप्तरङ्गी पार्कमै बनाउँ न होइन, के भन्छ त्यहाँ 2 करोड लगाउँ है, तर देखिने काम गर्नु क्या। कसरी हामीले चाहिँ तपाईँको टेन्डर आह्वान गर्ने त 5 लाख 10 लाखको सबै उपभोक्ता समिति गठन गरेर हिँड्यो भने त भएन, त्यो त नगरको योजनै भएन। त्यसले गर्दाखेरि त्यो विकास समितिबाट अरू सबै ठिक छ, सबै ठिक छ अरू होइन, सबै ठिक छ, तर त्यसले चाहिँ जुन गर्नुपर्ने ब्रेकडाउन चाहिँ तपाईँको चाहिँ नि त्यसरी चान्चुने ब्रेकडाउन गरेको कारणले त्यसलाई चाहिँ यहाँ प्रस्तुत नगरिएको हो। मलाई आशा छ र विश्वास छ भोलि बिहानसम्म त्यो चिज पक्कै पनि आउँछ होइन, कि अहिले नै आएको छ। बनाऊ, यो कुनै एउटा वडामा बनाइदिउँ क्या, भ्याममै बनाइदिउँ होइन, 5 करोड कतिको छ त्यो होइन, बनाइदिउँ, सल्लाह गर्नु, जहाँ जे बनाउनुहुन्छ त्यो लिएर आउनुहोस् होइन, मेरो तर्फबाट हो, तर त्यो देखिने काम गरौँ।
समर्थन गर्दै मैले चाहिँ मेरो कुरा राखेँ। जस्तो चाहिँ नि भौतिक पूर्वाधार कोष बाहेक गरौँ भन्ने कुरामा यहाँ जुन बजेट पास गरौँ भन्ने कुरा आयो, यो मैले मेरो कुरा हजुर, मैले मेरो कुरा सुन्नु होला, तपाईँको सुन्यौँ हामीले।
भौतिक पूर्वाधार भनेको
संविधानको 5वटा विषयका समितिमा 4वटा समितिमा चाहिँ पाच्य हुने, भौतिक पुर्वाधार विकास समितिबाट चाहिँ पेश भएको कुरामा चाहिँ सिद्धान्त त के छ? त्यसो त हामीले धरान महानगरपालिकामा 74देखि अगन्डा शीर्षकको घर गरिरहेका छौँ। 74को मेयरले नगर प्रमुखले ल्याउँदाखेरि 79को नगर प्रमुखलाई टेक्दै आइएको छ भन्दा योपल्ट हामीले नयाँ काम गरेका छौँ। नगर प्रमुखज्यू, हामी नयाँ काम गर्ने। तपाईँ नगर प्रमुख भइरहनु हुँदा मेरो कुरा सुन्नु है हजुर, मेरो कुरा नगर प्रमुखज्यू, मेरो कुरा, तपाईँ नगर प्रमुख भइरहनु हुँदा नयाँ काम पनि गर्ने हो। पुरानै कुरालाई चाहिँ नि त्यो विषयसँग जोडेर जानुपर्छ, तर पुरानै ढङ्गले जानुभन्दा पनि हामीले सहजता असहजतालाई पनि हेरेर जानुपर्ने हो। नगर प्रमुखज्यूले प्रस्ताव पेश गर्नुभएको यो सिलिङ समितिमा हामी थियौँ। नगर भिजन प्रोग्राम भनेर 8 करोड ल्याउनु भयो, हामीले कहाँ नाइ? नगर प्रमुखले ल्याउनु भएको 8 करोड कुन चाहिँ यो 753 तहमा छुटेछ र त हामीले धरानले सुरु गऱ्यौँ त नगर प्रमुखज्यू, हामीले सुरु गऱ्यौँ। हामीले सुरु गर्दाखेरि स्थानीय सरकार भइसकेको हुँदा स्थानीय सरकार सञ्चालन ऐनभित्र रहेर चाहिँ काम गर्ने क्रममा अलिक डाइनामिक पनि काम गर्छौँ हामी। तपाईँले ल्याउनुभएको प्रस्तावलाई धरान उपमहानगरपालिकाको सिलिङ समितिले पास गर्यो। ब्रेकडाउन आफ्नो हिसाबले ल्याउनु भएको छ, उपप्रमुखले ल्याउनु भएको ब्रेकडाउन आफ्नो हिसाबले ल्याउनु भएको छ। भोलिको कथा आफ्नो ठाउँमा होला। त्यस कारणले हिजो हामीले विषयको समितिमा पेस गरेको हिजोको दिनहरूमा त्यो ढङ्गले गयो होला। अहिले पनि वडामा जाँदाखेरि वडामा अहिले तपाईँले भन्नु वडामा पठाउँ आशा हुन्छ। हेर्नुहोस्, नगर पुर्वाधार विकास समितिमा 4.5 करोड हो उब्रेको पैसा, अनि 1 करोड चाहिँ तपाईँको तल सभागृहको हामीले तानेर 5.5 करोड बनाएको, सभागृहमा छँदैछ। आज यो 7औँ 8औँ बजेट बनाइरहँदा हिजो हामी 74 आउँदाखेरि सभागृहमा बजेट छुट्याउँदै तान्दै अनि अर्ध नगरसभामा नगर वार्षिक सभामा उडाइदिने। त्यही कारण यो प्रचलन अन्त्य होस्। त्यसको कति हो त्यो अहिले सभागृह बन्दा भन्दाखेरि इस्टिमेट आएको छ 9 करोडको हाराहारी। 1 करोड 2 करोडले के गर्ने भन्दा सुरु गर्ने, 2 करोडमा सुरु गर्दा सुरु त 1 करोडमा गरौँ न त भन्ने हिसाबले तपाईँ हामी सल्लाहबाट 1 करोडले चाहिँ नि घटाएर 1 करोड राखेर पुर्वाधारमा राख्ने भनेर पुर्वाधार 5.5 करोड भइरहँदाखेरि छवटा गत सालमै जोडिएका पुर्वाधार योजनाहरूलाई चाहिँ हामीले 20 नम्बरलाई 1 करोड, 8 नम्बरलाई 1 करोड हुँदै हुँदै ती विषयसँग आधारित पुर्वाधारलाई चाहिँ नि बहुवर्षमा लाने भन्ने हिसाबले हामीले छुट्याउने पैसा चाहिँ पुर्वाधार विकास समितिमा हामी पनि आएर बाक्लो ढङ्गले मसिनो छलफल गर्दा ती ती छवटाहरू समेटेर जाने, योपल्ट चाहिँ नि त्यसलाई सम्झौता गर्ने अनि अर्कोपल्ट सक्ने। आखिरी अघिल्लोपल्ट 32 करोडभन्दा माथि पुर्वाधारको योजना सम्झौता भएको थियो भने योपल्ट 21 करोड बाँकी दायित्व छ। त्यो तिरिसकेपछि अब 82 81 82 82 83मा खर्च गर्दा रहने कुरा अहिले जोडिन्छ, 82 83मा सकिन्छ भन्ने उद्देश्यबाट केही पुर्वाधारहरू उहाँले गुरु योजना बनाएर अनि चाहिँ नि यसलाई बहुवर्षमा सक्नुपर्छ। त्यो त अन्तर्गत नगर प्रमुख स्तरीय नगरकै घरको योजना हो, वडा अध्यक्ष पाकिस्तानको त होइन, नगरपालिकाकै वडा अध्यक्ष हुँदा वडा कार्यालय भएको हुँदा त्यहाँ भन्दा नगर प्रमुखको जिम्मेवारी नै हो। र त्यहाँ केही बजेटहरू जस्तो 4 नम्बरमा खैरेनी मार्गमा बहुवर्ष कहाँ डाइजेस्ट हुन्छ त? खैरेनी मार्ग जस्तो ठाउँमा चाहिँ आवश्यकता छ 4 नम्बरलाई, 20 नम्बर 4 नम्बर आवश्यकता छ। 20 वर्ष बहुवर्ष पऱ्यो, 1 करोडको सट्टामा अहिले 65-70 लाख लगाइयो, त्यहाँ समन्वय गरियो। कहाँ तपाईँहरूसँग सल्लाह गऱ्यौँ हामीले? पुर्वाधार विकास समिति र उहाँको वडा अध्यक्षसँग बसेर यसलाई योजना महासभासँग बसेर सकिन्छ, अर्कोपल्ट सकिन्छ, बाटो के त यसरी सकिन्छ, 21 करोड निल हुन्छ अनि योपल्ट सम्झौता गरेर ल्याउन सकिन्छ भन्ने सहमति जुटाएर 20लाई 1 करोडको तल झारियो, अनि तल 3 नौकालाई 1 करोड हुनै पऱ्यो, हुनेमा 50 लाखमा झारियो। यसो गरेर 4 नम्बरलाई अपरिहार्य आवश्यकता भएको त्यो विकट बाटो बन्नै पर्ने 10 लाख त्यहाँ दिनु पर्यो, त्यो बहुवर्षीय त होइन। त्यसले गर्दाखेरि नगर प्रमुख उपप्रमुखज्यू नगरको काम गर्नु भएको, वडा अध्यक्ष वडा अध्यक्षको निजी घर होइन, हजुरहरूकै काम हो। त्यसो हुँदा हामीले गर्दा तपाईँहरूको कन्फिडेन्स बन्ने हो नि। त्यसो हुँदाखेरि बजेट पास गर्ने हो 80-81को भने उपप्रमुखज्यूले अनि विजयको सन्जोगले भन्नुभएको जस्तो बिना चाहिने स्वार्थ रहित ढङ्गले भोलि नगरसभा हुनुपर्छ, तर यो बाटो जाँदा त्यो बाटो नेपाल सरकारले बनाएको, संविधानले बनाएको ऐनले टेक्नु, त्यसलाई बाइपास गर्नु हुँदैन। त्यसमा चाहिँ हामी 5वटा विषयको समितिले यत्रो दिन एक्सर्साइज गरेर ल्याएर तर्जुमा समितिले पास गरेर, तर्जुमा समितिको संयोजक मेयर हुनुहुन्छ, मुस्लिम निदानको तपाईँ हुनुहुन्छ मेयर। त्यसो भन्दा यत्रो एक्सर्साइजबाट हामीले तोकिएको टाइममा 10 गते उद्घाटन हुन सकेनौँ, एक्सर्साइज गऱ्यौँ, तपाईँ हाम्रो ठुलो एक्सर्साइज छ। अनि हामीले नयाँ काम गरिरहेका छौँ, तपाईँको नगर भिजनमा 5 करोड पास गरिदिएका छौँ, 1 करोड 50 लाख तपाईँको आवंटन शीर्षकको 6.5 करोड तपाईँलाई कत्रो गर्व छ, कत्रो गर्व तपाईँलाई। त्यो गर्वको साथ गर्दा यही वडा अध्यक्ष कार्यक्रम सदस्यको कारणले मलाई 6.5 करोड आयो। त्यस कारणले मैले पनि म आएको ठाउँमा मैले सोचेको काममा विकास गर्नुपर्छ भन्दा तपाईँले भन्दा पनि त्यो चाहिँ नि इटलीको बन्ने हो, धरानकै बन्ने हो, अनि पुर्वाधार विकास समिति विषयगतले बनाएको धरानकै बन्ने हो, त्यसको चाहिँ नि नेतृत्व हजुरले गर्नुभएको छ, प्रवेश हजुरले पाउने हो, फिडब्याक चाहिँ राम्रो तपाईँले लिने हो। त्यस कारणले यो वा त्यो बहाना गरेर रोक्न भन्दा पनि यसलाई जे आएको छ यसलाई अक्षरशः महाशाखाहरूले त्यसलाई चाहिँ नि अनुगमन नियमन गरेर हुने हो कि नहुने, 5 लाख राखेको छ भने यो पूर्ण सम्झौता गर्ने हो, गरिएन भने त्यो अलिया भएर फेरि चाहिँ नि अर्को सालमा त्यहाँ आइहाल्छ, नत्र त्यसलाई सम्झौता गरेर अर्को साल बन्ने हो। बन्दा कसको पालामा बनिने? नगर प्रमुख हर्कराज राईको पालामा यो बाटो बनिने, त्यो बाटो रुइएको छ, बाटो बन्दा कसको लागि हो? कसले तपाईँले रिबिन काट्ने हो। त्यसो हुँदा यो अहिले पुर्वाधार विकास समितिले तय गरेको चाहिँ नि यो पूर्वाधारको योजनाहरू सहित त्यसलाई चाहिँ पर राखेर चारवटासँगै जानु भन्छ हुँदैन। त्यसो हो भने नगरसभा भोलि हुन्छ कि हुँदैन? त्यसो हुँदा हामीले भोलिको दिनमा नगरसभा सक्नको निमित्त नगर प्रमुखज्यू तपाईँको नेतृत्वमा तपाईँले चाहिँ नि अहिले आएर यसरी विवादित ढङ्गले ल्याउनु भयो भने यो हामीलाई आपत्ति हुनेछ। हामी नगरसभाको लागि तयारी भएर एक हप्ता कसरी जाने, त्यस कारण यसलाई पास गर्नुपर्छ, यसलाई पूर्वाधारसहित लिएर जाने गरी चाहिँ बनाएर लैजाउँ भन्ने मेरो कुरा राखेँ। धन्यवाद।
यसमा यो राख्न चाहन्छु, हामीले 3 नम्बर कुरामा हुन त विधिको शासन स्थानीय सरकार भयौँ भने यो म विगतका घटना सुनाउँछु। पञ्चायतकालमा जनताको आवाज उठाउँदा अन्तर्राष्ट्रिय तत्त्व अत भन्थ्यो। त्यहाँदेखि हामी बहुदल व्यवस्था आइसकेपछि के भयो भने यो चाहिँ र भन्ने कुरा आउँथ्यो। यो स्थानीय सरकार कोबाट सञ्चालित छ म आफै सोचिरहेको छु, म आफै कार्यपालिका सदस्य भएर पनि। किन भन्दा हामीले कुल आय अनुमान पनि गरेका छौँ, कुल व्यय अनुमान पनि गरेका छौँ। अहिले हामीसँग यत्रो आएको छ, भोलि हामी परिशोध गर्दैछौँ। तर 7 नम्बर बुँदामा के लेखिएको छ भन्दा धरान महानगरपालिकाको 15औं नगरसभा उद्घाटन मिति 81/3/31 गते सोमबार दिनको 3 बजे विवि स्वास्थ्य विज्ञानमा। तर अघि हाम्रो धरानवासीलाई 4:04 सूचना गइसकेको छ। यो स्थानीय सरकार कोबाट सञ्चालित छ? कि हामीलाई कसैले टिका लाएर यो कार्यपालिकामा ल्याएको हो कि या कार्यपालिका निर्णय भएपछि चाहिँ हामीले गर्ने भनेर जाने हो कि, यो म बुझ्न सकेको छुइनँ। अर्को सवाल, अहिले राष्ट्र नै बाढी पीडित छ, डेङ्गुको स्थानीय सरकार डेङ्गु छ, निर्णय त हामीले गरेको छौँ डेङ्गुको, तर कसले सञ्चालन गरेको छ, कहाँ गएको छ हामीले देखेका छैनौँ। आयको अनुमानमा मैले गत वर्ष 14मा पनि 13मा पनि भनेको थिएँ, यो आय अनुमान कहाँ कहाँबाट आएको छ? म एउटा कार्यपालिका सदस्य, एउटा जनताबाट अनुमानित भएको होला, कसैलाई पार्टी मन नपर्ला, म मन नपरौँला, तर पार्टीबाट आएको अथवा जनताबाट आएकोलाई यो कहाँ कहाँबाट आयो हामीलाई अनुमान आयो। वृद्धि कर हामीले कहाँ कहाँ लायौँ? देश आर्थिक ओह्रालोमा लागिरहेको छ है। मेयर साहब त गाडीमा हिँड्नुहुन्छ होला, हामी त कहिलेकाहीँ हिँडेरै हिँड्छौँ, हामी सटर बन्द भएको देख्छौँ। आर्थिक सङ्कटग्रस्त छ, बाल व्यापारीले बाल तिर्न सकेका छैनन्, लिलाम पत्रिका हेरौँ लिलामको थाका मात्रै आउँछ, समाचार आउँदैन। म यसै सवाल यो के त आएको छैन, यति अझै आउँदैछ होला। यो कर के केमा वृद्धि भयो, कहाँ कहाँ हामीले खर्च गर्दैछौँ, अझै आउँदै होला। यो सायद सिसो बच्चा भयो भने भारी नै हुन्छ, हामीले भारी त मान्नु हुँदैन, 5-10 हजार भारी बोकेर आउँछु भन्छ जनताको। कमसेकम त्यो चाहिँ स्पष्ट आउनु पर्यो।
कर के केमा बढ्यो? कर नबढाउ यो वर्ष हामी सङ्कटमा छौँ, दायरा बनाएर जाउँ, हामीले दायरामा चुहाएको छौँ, मितव्ययता अप्नाउँ। जस्तो आज एक वर्ष नाघ्यो दुईवटा वडा यो कार्यपालिका वडाको चिया नास्ता पनि खाएका छैनन्। हामी सङ्कल्प प्रस्ताव पारित गरौँ, हामी चिया खर्चबाट कटौती गर्छौँ अथवा भत्ताबाट कटौती गर्छौँ, पारिश्रमिक सुविधाबाट कटौती गर्छौँ, तर कर बढाउने काममा अगाडि नबढ्नुहोस्, मेरो सुझाव हो। र यो हामीले कहिले अध्ययन गर्ने मेरो त? अनि मेरो मेयरले एउटा विधिबाट उपमेयरले ल्याएको बजेटमा हजुरले उपमेयरलाई त समन्वय गर्न सक्नुहुन्न भने हामीलाई कसरी सक्नुहुन्छ? जनतालाई कसरी परिचालन गर्नुहुन्छ? अनि आज कार्यपालिकालाई सदस्यहरूलाई टिका लगाए जस्तो एउटा नोकर जस्तो हामीलाई सुनाउँछ, यो कारणले भएन। मेरो हामी के टिकेवाला थियौँ र 7 नम्बर बुँदामा निर्णय गर्ने भनेको छ, तर अघि एक घन्टा डेढ घन्टा अगाडि धरानवासीले सूचना थाहा पाइसके भोलि 3 बजे नगर परिषद हुँदैछ, हुन्छ हुँदैन? कर बढेको परेन, त्यो हामीले अध्ययन गर्न दिनु पऱ्यो। कर बढाउनु हुँदैन यो वर्ष। त्यसमा सक्छु भने हामी पारिश्रमिक भत्ता, खाजा भत्ता, खाजा नखाउन, घरमा खाएको छैन हामीले। हिजो आन्दोलन गर्दा चाहिँ हामी जङ्गलमा जाने, मकै बट्टा कन्दमूल खाने, आज यहाँ आउने बित्तिकै खाजा खानुपर्छ, बढी भत्ता लिनै पर्छ र त्यो हटाउ, कर नबढाउ।
यस बैठकका अध्यक्षज्यू, धरान उपमहानगरपालिकाका मेयर साहब, उपमेयर साहब, प्रमुख प्रशासकीय अधिकृतज्यू, विषय वडाका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, शाखा महाशाखा प्रमुखज्यूहरू र पत्रकार साथीहरूलाई एकमुष्ट रूपमा नमस्कार। यत्रो लामो असार 10 गते उद्घाटन गरिसके पछाडि आज बैठक यो नगरसभाको अब एक दिन मात्र बाँकी रहेछ, 24 घन्टा हामीलाई भोलि। त्यहाँदेखि साउनमा गर्नु मिल्छ मिल्दैन त्यो अब मेयर साहबहरूलाई थाहा होला है, अनि प्रमुख प्रशासकज्यूलाई थाहा होला। हामीले धरान महानगरपालिकाभित्रमा यो विषयगत समितिहरूमा 5वटा समितिहरूमा यो 4टा समितिको मात्र आज हामीलाई यो प्राप्त भएको छ। र हेर्दैछौँ हामीले भर्खरै मैले यहाँ मेयर भिजनसम्म पुगेको छु। पछाडि उपमेयर भिजन रहेछ, यो पनि अलिक हेर्नु पाएको छैन। अनि यो विषयगत समितिकोमा सुशासन, वातावरण समिति, एउटा सामाजिक विकास समिति र एउटा आर्थिक विकास समितिको आएको छ ब्रेकडाउन भएर। विकास पूर्वाधारको विषयहरूमा चाहिँ हामीले यहाँ सिलिङ प्राप्त भएको छैन। त्यहाँ मलाई पनि एकदम हेर्नु उत्सुक चाहिँ लागेको थियो। विकास पूर्वाधारमा चाहिँ हाम्रो वार्ड नम्बर 10लाई पनि केही छ कि त्यहाँ विशेष छ कि छैन होला भन्ने आतुर भएर त्यो ब्रेकडाउन चाहिँ हेर्नु मन परेको थियो। मैले पत्र पनि मेयर साहबलाई बुझाएको छु। मेरो वार्ड नम्बर 10को तर्फबाट मेरो पत्रहरू बारम्बार मेयर साहबलाई दिइरहेको छु। त्यसमा अनुमोदन हुन्छ होला, उहाँहरूले बुझ्नुहुन्छ होला, ल्याइदिनुहुन्छ होला भनेर चाहिँ मैले सम्मानजनक तरिकाले उहाँकै कार्यकक्षामा पनि पेस गरेको थिएँ। अब यहाँ मेयर साहबको भिजनसम्म आइपुग्दाखेरि 5 करोडको ब्रेकडाउन गर्नुभएको रहेछ उहाँले, यहाँ चाहिँ देखिनँ 32वटा बुँदामा। अब पूर्वाधारमा चाहिँ होला कि भनेर पूर्वाधारको पर्खेको त्यसको ब्रेकडाउनै आएन। हो त्यो पूर्वाधार ब्रेकडाउन गरिन्छ, के के योजनाहरू छ भन्ने कुराहरू आएन। अब मेयर साहबले भन्नुभयो बजेट चाहिँ हामी जनप्रतिनिधिहरू, वार्ड अध्यक्ष, कार्यपालिका सदस्य, मेयर, उपमेयर ज्यूहरू हामी 30जना कार्यपालिका सदस्यहरूले बनाउने जस्तो लाग्छ। अब शाखा महाशाखाको कर्मचारीहरूले त ब्रेकडाउन गर्दैन होला, उहाँहरूको कुरा सुन्नुपर्छ भन्ने पनि छैन होला, हाम्रो आफ्नो भिजनमा उहाँहरूले काम गर्ने होला भन्ने लाग्छ। मैले त्यसरी बुझेको छु। योजनामा हामीले यो यो बनाउनुपर्छ, यो खालको पूर्वाधार विकास पूर्वाधारहरू चाहिँ हामीले बनाएर लैजाउँ यो वर्ष 81-82मा भन्ने एउटा कार्यक्रम, नीति तथा कार्यक्रम हामीले तयार गर्ने होला। यो तयार गरिरहँदाखेरि उहाँहरूले हाम्रो ब्रेकडाउनलाई, हाम्रो शीर्षकलाई चाहिँ उहाँहरूले काम गर्ने होला। अब ब्रेकडाउन उहाँहरूले चाहिँ यति करोडकोदेखि मात्रै माथि लैजाउँ, 50 लाखबाट 1 करोडदेखि माथिको बहुवर्षीयमा लैजाउँ भन्नुहुन्छ, ठिक छ। त्यसमा समस्यामा हेर्दाखेरि सबै कुराहरूमा हेर्दाखेरि अब विकास पूर्वाधार सबै वार्डमा त्यत्तिकै समस्या छन्, तर एउटा ग्रेट भिजन, एउटा नेतृत्वले गरेको भिजनमा यो खालको चाहिँ धरानलाई उपयुक्त हुन्छ भने एउटा न्यू टेस्ट, नयाँ एउटा योजना चाहिँ हामीले दिनुपर्छ भन्ने लाग्छ। अब सानो आर्थिक छ हामीसँग, बजेट सानो छ, त्यसमा सबैले मिलेर 20वटा अध्यक्षहरूको, कार्यपालिका सदस्यहरूको, उपमेयर, मेयरको सबैको भिजन छ। भिजन बिना यहाँ हामी आएका पनि छैनौँ।
आफ्नो भिजन छ, मेरो आफ्नै फाल्टै किसिमको भिजन छ मेरो वडालाई गर्ने, यो मेरो वडालाई बढी बजेट परोस् भन्ने आशा अपेक्षा सबैले राखेकै हुन्छन्। अनि त्यो भएको कारणले गर्दाखेरि पूर्वाधारको पनि हामीले बजेट चाहिँ आज यो अनुमोदन गरिरहँदाखेरि 1 अरब 79 करोड ए 89 करोड 43 लाख 48,280 बजेट अनुमोदन पास गरेर लाँदै गर्दाखेरि चाहिँ पाँचैवटा विषयगत समितिको चाहिँ हामीले अध्ययन गरेर त्यसको बजेटहरू सबै ब्रेकडाउनहरू गरेर एकमुष्ट रूपमा सबै पास गरेर लैजाउँ भन्ने चाहिँ मेरो चाहना र अनुरोध र एउटा निवेदन प्रस्ताव गरेँ आजको कार्यपालिका बैठकमा। त्यो सँगै हामीले गरेको वाडाको पनि हाम्रो सिलिङहरू बनाउनु तयारी छन्। त्यो भएको कारणले गर्दाखेरि हामीले विषयगत समितिको चाहिँ सुरुमा टुङ्गौँ, त्यस पछाडि आफ्नो वाडा वाइजको पारेको र भएको ब्रेकडाउन भएको 21 करोड मध्येको चाहिँ सिलिङ बनाऊ भनेर चाहिँ म पनि त्यो तयारी अवस्थामा मेरो वाडाको सिलिङ तयार भएको छैन। भोलि बिहानसम्म यहाँ फेरि कार्यपालिका बैठक बस्ने भयो भने त मैले भोलि त बुझाउनु पर्यो नगरसभा हुनु अगाडि त। त्यो भएर हामीले चाहिँ पाँचवटा विषयगत समितिको चाहिँ एकैचोटि पास गरेर लैजाउँ भन्ने मेरो सादर निमन्त्रणा, हार्दिक अनुरोध तपाईँहरू सबैलाई गर्दै मेरो भनाइहरू यहाँ राख्न चाहन्छु। धन्यवाद।